यतिखेर हाम्रो बीचमा ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसका नेता दीपक खड्का हुनुहुन्छ। मन्जु, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
जस्तो रसुवागढीमा ठुलो बाढी आयो होइन, पुल पनि बगायो, तपाईँहरू त्यहाँ हिजो पुग्नुभयो, अनुगमन गर्नुभयो, त्यहाँको अवस्था के छ?
हामी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू र म, त्यस्तै गरेर सुरक्षा निकायका प्रमुखहरू, आर्मी चिफ, मुख्य सचिव, विपद प्राधिकरणका प्रमुख लगायत सबैजना हिजो रसुवागढीको नाकामा पुग्यौँ। हामी जहाँनिर चाहिँ मैत्री पुल पनि थियो, चीन नेपाल जोड्ने पुल, त्यो पुलको क्षति, त्यो पुलै बगाएको छ र यति ठुलो भीषण बाढीका रूपमा चाहिँ आएको पाइयो पानी, यति लेदो समेतको ठुलो ठुल्ठुला ढुङ्गाहरू समेत बगाएर ल्याएको। त्यहाँ अब करिब 20 जना चाइनिज र नेपालीहरू गरेर 20 जना मान्छेहरू बेपत्ता भएको अवस्था र भन्सारमा भएका कैयौँ मालवाहक ट्रकहरूदेखि लिएर अन्य गाडीहरू पनि बगाएको अवस्था र त्यहीँ रसुवागढी परियोजना भर्खरै एक वर्ष पनि भएको थिएन उत्पादन सुरु भएको 111 मेगावाटको आयोजनाको हेडवर्क्स पुरै बगाएको र तल त्रिशुली हाम्रो सब स्टेसन हब चाहिँ कटान गर्न थालेको यस्तो अवस्था थियो र कैयौँ मान्छेहरूलाई सुरक्षाकर्मीहरूले हेलिकप्टर मार्फत उद्धार गरेको पाइयो र एकदम जोखिमपूर्ण अवस्थामा रहेको पाइयो। र अहिले तपाईँ
होइन, अब तपाईँहरू त्यहाँ पुग्नुभयो होइन, अनुगमन गर्दाखेरि ठुलो क्षति भएको देखिन्छ रसुवागढीमा। आकस्मिक बाढीको यो विध्वंस भन्छु म होइन, अब नसोचेको बाढी आयो, अब
अब क्षतिको ऋषिजी, अहिले क्षतिको अनुमान कति हो भन्न गाह्रो छ। त्यो सब यो धेरै ठुलो क्षति भएको, मानवीय क्षति, आर्थिक क्षति, त्यसमाथि हाम्रो प्रमुख नाकाकै रूपमा अहिले सञ्चालन भइराखेको केरुङ रसुवा नाका अब केही समय चाहिँ त्यो निर्माण हुन पनि समय लाग्ने, आवजावत ठप्प भएको अवस्था छ र धेरै ठाउँ बाटोहरू चाहिँ पहिरोले बगाएको, बिग्रिएको, बाढीले ध्वस्त पारेको अवस्था छ। अब त्यसको एकिन कति कुन क्षेत्रमा कति क्षति हो भन्न त केही समय लाग्ला।
कति क्षति भयो अहिलेसम्म यकिन हामीले दिन सकेका छैन, तथ्याङ्कहरू सूचनाहरू दिन सकेका छैन।
र म के पनि आग्रह गर्न चाहन्छु तपाईँ मार्फत भने, यो यसो हेर्दाखेरि कुनै हिमतालहरू चीनमा टिबेटमा फुटेर आएको हो कि भन्ने अनुमान गरिएको छ। पानी खासै नपरेको नेपालतर्फ पनि चीनतर्फ पनि भएको कारणले र तल्लो तटीय क्षेत्रमा बस्ने तमाम महानुभावहरूलाई अझ सजगता अपनाउन पनि अनुरोध गर्न चाहन्छु। यो मौसम अब बर्खाको बेला अति अब झन् बढी पानी पर्ने सम्भावना पनि छ र तल्लो तटीय क्षेत्रमा बस्ने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अझ बढी सजग हुन पनि म अनुरोध गर्न चाहन्छु। र यो विपदकै जस्तो अवस्था छ हामीलाई, यो यसको सामना सबै मिलेर गर्नुपर्छ र यसमा ध्यान दिन पनि सुरक्षाकर्मी, सबै समाजसेवी, बुद्धिजीवी महानुभावहरूलाई साथ सहयोग जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ। अझ बढी सजगता अपनाएर बढी साथ सहयोग गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु सबै राजनीतिक दलको।
होइन, बाढी पहिरोको वितण्डाले गर्दाखेरि अब हाम्रो देशमा ठुलो जनधनको क्षति हुन थालेको छ। जस्तो रसुवागढीमा आएको यो बाढीको क्षति यति छ भने यकिन सरकारले पनि गर्न सकेका छैन। जस्तो अब विद्युत गृहहरू चाहिँ धमाधम क्षति हुन थाल्यो, कतिवटा विद्युत गृह चाहिँ क्षति भएको छ र कति चाहिँ मेगावाट बिजुलीहरू यसबाट कटौती हुन सक्छ।
अहिले अब 200 मेगावाटभन्दा बढी चाहिँ यसैमा पनि पर्ने आयोजना, ठुला साना गरेर आयोजनाहरू अवरुद्ध भएको अवस्था छ। 111 मेगावाट एउटै रसुवागढी, त्रिशुलीको 60 मेगावाट, अर्को 22 मेगावाट र यो प्राधिकरणकै पनि यो तिनवटा मा चाहिँ अवरुद्ध भएको छ। अब ट्रान्समिसन लाइनहरूको कहीँ कहीँ पहिरो जान थालेको भएर अरू थप क्षति हुन सक्छ, अहिले भनिहाल्न सक्ने अवस्था छैन। अहिले भर्खरै पनि 200 मेगावाट करिब करिब अझ बढी चाहिँ अवरुद्ध भएको अवस्था छ।
क्षति भयो, अवरुद्ध भएको छ। त्यसलाई चलाउनको लागि तपाईँलाई अब फेरि पनि त समय लाग्छ सुचारू गर्नको लागि।
यो समय लाग्ने नै देखिन्छ हेर्दाखेरि यसको अवस्था। तर यसलाई अब हामी सकेसम्म चाँडो अलिकति पानीको बहाव रोकिने बित्तिकै यसको क्षतिको आकलन गरेर आवश्यक प्रबन्ध मिलाएर यसलाई अगाडि बढाउँछौँ। बाटोको लागि आउने बित्तिकै पनि हिजो सामान्य प्रधानमन्त्रीज्यूले विपदको मिटिङ राखेर यी सबै कुरालाई निर्देशन दिइसक्नु भएको छ। अब राहत क्षतिपूर्तिदेखि लिएर चाँडो निर्माण सम्पन्न गर्ने सम्मका कुराहरूलाई सामान्यज्यूको निर्देशन पनि आइसकेका छ र सबै सम्बन्धित मन्त्रालयहरू त्यसैमा लागिसकेको कुरा पनि म अनुरोध गर्न चाहन्छु।
तर मन्त्रीज्यू, अब सूचनाको आदान प्रदानको कुरा आएको छ, सीमा पारमा विपदजन्य सूचना आदान प्रदानमा चाहिँ अब कमी कमजोरी देखियो। अब चीनबाट सूचना लिनुपर्छ तपाईँहरूले, तिब्बतमा के भइराखेको छ, हिमताल फुटेको हो कि होइन?
त्यस्तो होइन, त्यस्तो यो सूचनाको आदान प्रदान त्यस्तो समस्या भने होइन। र केही सञ्चार माध्यमहरूले नेपाल र चीनका बीचको कारणले के अवरोध भयो भन्ने कुरा, यो सब कुरा केही होइन। हाम्रो चीनको राजदूत महामहिमज्यू पनि हामीसँगै जानुभएको थियो र यो चाहिँ विपद भन्ने कुरालाई सूचना सम्प्रेषण गर्न पनि बडा गाह्रो हुन्छ। हेर्नुहोस् होइन, हामीहरू अविरल वर्षाका कारणले आउने जोखिमहरूलाई यहाँ पानी यति पर्दैछ, यो सतर्कता अपनाऊ भनेर हामी सूचना सम्प्रेषण गर्छौँ। तर विपद चाहिँ अब अकस्मात हुने कुरा भएको कारणले, त्यो पनि रातको समयमा भएको कारणले यो सूचनाको आदान प्रदान अलिकति ढिलो हुनुको त्यो पनि विषय हो। बिहान जब थाहा पाइयो त्यो अब विपद भइसकेपछि दिने सूचना भएको कारण मात्रै रहन सक्यो र विपद हुनु अगाडि दिनुपर्ने सूचना चाहिँ अब यस्ता कुराहरूमा एकदम जटिल विषय हो। कहाँनिर कतिखेर कुन चाहिँ घटना घट्छ भन्ने कुरा भन्न गाह्रो छ। खालि अब हामीले सूचना चाहिँ अविरल वर्षालाई चाहिँ मापन गर्ने, यहाँनिर यति मिलिमिटर पानी पर्दैछ, यो सम्भावना बढ्छ र यहाँ सजगता अपनाऊ भन्ने कुरा चाहिँ हामी 3 दिन, एक हप्ता अथवा एक महिना अगाडि पनि 24 घन्टा अगाडि विभिन्न प्रकारका सूचनाहरू सम्प्रेषण मौसम विभाग मार्फत हामी गर्ने गर्छौँ। तर यो चाहिँ यस्ता खालका विपद चाहिँ तत्कालै आइपर्ने विषय भएको कारणले यस्तोमा चाहिँ समस्या हुन्छ सूचना सम्प्रेषण गर्न पनि। ऋषि
होइन, जल तथा मौसम विभाग तपाईँकै मन्त्रालय अन्तर्गत पर्छ होइन, ऊर्जा मन्त्रालय पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि पूर्व तयारीको बारेमा हामी चुकेका छौँ कि छैनौँ? राज्य संयन्त्रले अब बेलैमा सावधानी अपनाउनको लागि जनतालाई आग्रह गर्न सके कि सकेन?
पूर्व तयारी अब रातिको समय भएका कारणले अलिकति उद्धारमा समस्या पर्यो, नभए पूर्व तयारी भएकै कारणले त्यति धेरै मान्छेहरूलाई नदीका बीचबाट बाढी आइराखेको, भीषण बाढी आइराखेको अवस्थामा पनि उद्धार गर्न सकियो। यो पनि पूर्व तयारी भएकै कारणले हुन सकेको हो ऋषि।
त्यसमा मलाई के बताउनुहोस् भन्दा अहिलेसम्म
र जति आवश्यक हो त्यति आवश्यकता मात्रामा हाम्रो पूर्व तयारीको चाहिँ हामीसँग आर्थिक अभाव, जनशक्तिको तालिमहरूको कुराले यो तल्लो तहसम्म हामीहरूले नागरिक तहमा, स्थानीय सरकारको तहमा नै हामीले यसको प्रशिक्षण र यसको सूचना सम्प्रेषण र आवश्यक तयारी, बजेटको समेतको तयारी गर्न आवश्यक देखिन्छ। यो अब हामी कहाँ आर्थिक अभाव पनि त्यत्तिकै छ र यतिमा ठुलो विपदहरू आइलाग्छ जो चाहिँ हामीले पुरा बजेट त्यहीँ प्रयोग गर्दा पनि हाम्रो देशको भए जति बजेट चाहिँ त्यो क्षतिका लागि तयारी गरौँ भन्दा पनि नपुग्ने अवस्थाहरूका क्षतिहरू भइराखेका छ। हामीहरूले वातावरणीय परिवर्तनका कारण पनि यो खालको समस्या आएको देखिन्छ।
होइन, बाढीको बवन्डर छ होइन, अब वर्षायाम छ, नेपालमा जनधनको ठुलो क्षति भइराखेको छ विगतदेखि अहिलेसम्मको कुरा गर्ने हो भने। अब यसबाट कति क्षति भएछ जनधनको, तपाईँहरूसँग तथ्याङ्क छ?
अहिले चाहिँ भन्न सकिँदैन। अहिले अब केही दिन लाग्छ यसको सबै आफ्नो क्षेत्रका मन्त्रालयहरूले यसको चाहिँ कति क्षति भएको भनेर आकलन गरेर निकाले, यकिन गरेर निकालेपछि मात्रै भन्न सकिन्छ। यसलाई चाहिँ अब सडकहरू वारपारै भएका छ, पुलहरू बगाएको छ, यता ठुल्ठुला हाइड्रो पावरहरू लगाएको छ र भन्सार भएको कारणले अब कयौँ कति गाडी बगायो भन्ने नै थाहा छैन। त्यहाँ मालवाहक ट्रकहरू समेत पुरै लगेको अवस्था छ। अब मान्छेको हिसाबमा त करिब 20 जनाको मिसिङ अहिलेसम्म भएको भन्ने छ होइन। त्यसो भएको कारणले ठ्याक्कै क्षति यति नै हो भनेर अहिले विवरण भन्न सक्ने अवस्थामा चाहिँ रहँदैन। यसका लागि केही दिन लाग्छ, केही दिन कुर्नुपर्ने हुन्छ।
जस्तो अब 6 जना चिनिया नागरिक सहित कम्तीमा पनि 19 जना सम्पर्कविहीन छन् अहिलेसम्म। त्यसको खोजी कार्य कसरी अगाडि बढिराखेको छ मन्त्रीज्यू?
ए अब यो बाढीमा मिसिङ भएको यो सामान्य खालको बाढी होइन। त्यसकारणले अब हामीसँग भएको स्रोत आर्मी, पुलिस, सुरक्षाकर्मीहरू, स्थानीय सरकारहरू, नागरिकहरूले भएसम्म त्यसलाई सूचना दिने, काहीँ केही फेला पर्यो भने त्यसलाई भन्ने र त्यसमा चाहिँ पहिचान गर्ने बाहेकहरू ठुलो अहिले यसरी नै खोजी गर्न सक्ने अवस्था भने अन्य बाढीको जस्तो अवस्था भने रहेन यसमा। त्यसो भए तथापि अब सम्बन्धित निकायहरूले यसलाई गरिराखेकै छ। केही दिन पछाडि यसको यकिन चाहिँ भन्न सकिएला। खोजी कार्य पनि राहत पनि गर्ने भन्ने चाहिँ हामीले निर्णय गरेका छौँ। अब यो विपद ठुलै विपद हो, यो पनि यस्तो वर्षौनी जस्तो हुन थालेको छ नेपालमा। अहिले माथिल्लो चीनतिरको भूभागमा पर्ने समस्याले पनि हामी कहाँमा विपद आइलाग्ने हो। हामी कहाँ भएको समस्याले पनि तल्लो तटीय क्षेत्रमा अकस्मात विपदहरू आइलाग्ने भए यही सन्दर्भमा पनि म तपाईँको अहिले संवाद भइरहँदा म मृतक परिवारप्रति समवेदना व्यक्त गर्दै मृतक जनहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र यसको मिलेर सबैले सामना गरौँ। हामी त्यो खोज र उद्धार राहतका कार्यक्रमहरू पनि हामी सबै मिलेरै गरौँ भनेर म अनुरोध गर्न पनि चाहन्छु।
जस्तो मलाई धेरैले के भनेका छन् भन्दाखेरि यो बाढीको कुरा गर्दा ठुलो आयो, 100 वर्षपछिको ठुलो बाढी भनेर भनेका छन् स्थानीय बासिन्दाहरूले। अहिलेसम्म यति ठुलो बाढी यो क्षेत्रमा तेरुङमा आएको थिएन, रसुवागढीमा आएको थिएन।
अब गत वर्ष पनि काठमाडौँ लगायत विभिन्न ठाउँमा निकै ठुलो भीषण यो क्लाउड ब्रस्ट भन्छौँ हामी, अकस्मात एक ठाउँ भेला भएर यो झर्ने पानी झर्ने पर्ने पनि होइन, यो एकैचोटि विस्फोट भए जस्तो भएर पानी पर्ने कारणले पनि गत वर्ष पनि ठुलो क्षति भयो। त्योभन्दा अघिल्लो वर्ष पनि निकै पूर्वी पहाडी क्षेत्रहरूमा निकै ठुलो क्षति भयो। वर्षौनी आउने बाढीका कारण हुने क्षतिलाई हेर्दा हामीहरूले अब यो खोला किनारमा बस्ने बस्तीहरूलाई चाहिँ अलि ध्यान दिनुपर्ने र यसमा चाहिँ सजगता पहिलेदेखि अपनाउनु पर्ने देखिन्छ। हामी यसमा लाग्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अब विपद रोक्न कसैले सकिँदैन, हैन, सजगता अपनाउने मात्रै विषय रहन्छ, त्यसमा हामी लाग्नुपर्छ।
जस्तो तपाईँहरू जानुभयो हेलिकप्टरमा होइन, नेपाली सेनाको हेलिकप्टर चिनतर्फ चाहिँ फोर्स ल्यान्डिङ भएको हो।
हजुर, होइन, त्यहाँ ठाउँ पनि छैन। नेपालतर्फैमा हामीले त्यो भन्सारको छेउमा खोलाको साइडमा चाहिँ ल्यान्ड गरेर हामी फेरि त्यहाँबाट ओर्लिएर अलिकति हिँडेर फेरि त्यो आवत जावत पनि बन्दको अवस्था छ। त्यसमाथि त्यस पछाडि हामी गाडी प्रयोग गरेर हामी चाहिँ सीमासम्म, भन्सारको सीमासम्म गयौँ, जहाँनिर सीमाको पुल छ, मैत्री पुल, त्यो पुल बगाएको ठाउँसम्मको अवलोकन गरेर हामी फर्क्यौँ।
अब यो मुख्य नाका हो, तपाईँलाई थाहा छ, नेपाल चिन आगमनको मुख्य आधार टुट्यो। अब कहिलेबाट यो नाका खुला होला होइन, धेरैको प्रश्न छ क्या।
अब यो सँगसँगै वैकल्पिक नाकाहरूलाई पनि हामीहरूले सुचारू गर्नुपर्छ।
अहिले चाहिँ अब रसुवागढीको अब यो बर्खा पछाडि लगत्तै अब चाडबाडहरू सुरु हुने, बढीभन्दा बढी चाहिँ हाम्रो चाडबाडमा आयात गर्नुपर्ने कुराहरू, निर्यात गर्नुपर्ने कुराहरू सबै चाहिँ ठप्प हुने अवस्था छ। त्यसो भएको कारणले हाम्रो अन्य नाकाहरूलाई पनि चाहिँ हामीहरूले तातो पानीमा पनि अब अहिले हामीले भरपर्दो खालको अवस्था देखिराखेका छैनौँ। जस्तै किमाथाङका नाका जस्ता नाकाहरूलाई चाँडोभन्दा चाँडो सुचारू गर्नुपर्छ भन्ने पनि हामीहरूले छलफल गरेका छौँ, यसमा पनि जोड दिएका छौँ। त्यसो भएको कारणले अरू वैकल्पिक नाकाहरू कुन छिटो छरितो गराउन सकिन्छ त्यसमा पनि लाग्नुपर्छ भनेर हामीहरूले चाहिँ यसमा पनि जोड दिइराखेका छौँ।
जस्तो मन्ज्यू, अब ऊर्जा क्रान्ति र विकासको कुरा गर्दाखेरि तपाईँ ऊर्जा मन्त्री बनिसकेपछि तपाईँ दुईपल्ट भारत जानुभयो, त्यसपछि चीन जानुभयो, बङ्गलादेशलाई पनि नेपालको बिजुली बेच्न तपाईँ सफल हुनुभयो। तर नेपालमा बिजुली उत्पादन गरिसकेपछि क्षति बढी हुन थालेको छ क्या, बाढी पहिरोको कारणले गर्दाखेरि। विगतमा पनि क्षति भयो, तपाईँलाई थाहा छ राम्रोसँग सङ्खुवासभाकै कुरा गर्ने हो भने अहिले अब रसुवागढीमा पनि यति ठुलो क्षति भएको छ।
अब यसो ऋषिजी, अब क्षति हुन्छ भनेर नगरेर चुप लाग्ने बिस्ने कुरा भएन होइन। क्षति हुने कुरालाई बढी सुरक्षित कसरी गर्न सकिन्छ त्यो हेरेर हामीहरूले चाहिँ आफ्ना उत्पादनहरूलाई प्रवर्धन गर्ने काममा लाग्नुपर्छ। यो निरन्तर गरिरहने कुरा हो। हामीहरूले अब तपाईँले भने जस्तो बङ्गलादेशमा निर्यात गर्न सकेका छौँ, भारतमा निर्यात गरेका छौँ, हामी आयात पनि गर्छौँ, हामीलाई नपुगेका बेला आयात पनि गर्छौँ। ट्रान्समिसन लाइनहरू बनिराख्न थालेका छन्। अब इन्डियातर्फ जाने ट्रान्समिसन लाइनकै 8-8वटा चाहिँ एमओयु गरेका छौँ, दुईवटा चाहिँ अब बन्नलाई सुरु नै गरिसक्यौँ, थालेका छौँ। हामीहरूले यसलाई काम धेरै अगाडि बढाइसक्यौँ। अहिले एमसिसी अन्तर्गत बनिराखेको ट्रान्समिसन लाइन पनि अब अमेरिकाले फन्ड चाहिँ बन्द गर्यो, आउँदैन भनेको कुरालाई पनि निरन्तरता दिएको छ। म अमेरिका सरकारलाई पनि तपाईँको यो लोकप्रिय रेडियो मार्फत धन्यवाद दिन चाहन्छु। हाम्रो यो ठुलो परियोजनालाई निरन्तरता दिएको छ। हामी चीन सरकारसँग पनि कुरा गरिराखेका छौँ। यस क्षेत्रको विकास गर्नलाई सबै प्रकारका कहाँ के के गर्न सकिन्छ हामी एकैचोटि गर्न चाहन्छौँ र विपदको पनि हामी सुरक्षित खालको निर्माण के गर्न सकिन्छ त्यसमा पनि हेर्छौँ।
किन परियोजना बनाउँदाखेरि कहाँ बनाउने भन्ने बारेमा हामीले अब विशेष रूपमा पूर्व तयारी अनुसन्धान होइन गर्नुपर्छै पर्दैन मेरो प्रश्न।
र कहाँ बनाउने भन्ने त रहन्न ऋषिजी, बनाउने अब यो हाइड्रो पावरहरू हुने खोलैमा हुने हो, बनाउन त्यहीँ बनाउने हो।
किन भन्दाखेरि अब बाढी पहिरोको कारणले गर्दा क्षति त भइराखेको छ।
अझ बढी चाहिँ सुरक्षित व्यवस्थित कसरी गर्न सकिन्छ यस्ता खालका पनि घटनाहरू घट्ने रहेछन्, तिनलाई पनि ध्यानमा राखेर के गर्न सकिन्छ भनेर त्यसतर्फ चाहिँ थप अनुसन्धान, थप चाहिँ यसलाई निर्माण गर्न मजबुतका साथ बनाउने कुरा हो। त्यसो भएको कारणले अब बनाउने त
ठुल्ठुलो परियोजना बनाउँदाखेरि हच्चाको भरमा बनाउनु हुँदैन। अब त हामीले धेरै कुरामा सावधानी अपनाउनुपर्छ, ध्यान दिनुपर्छ भन्नेहरू पनि छन्।
त्यस्तो हच्चाको भरमा चाहिँ हुँदैन। हेर्नुहोस्, यत्रो ठुल्ठुलो लगानी भएका आयोजनाहरू हुन्छन् होइन, ठुल्ठुला परियोजनाहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइनका कुराहरूदेखि लिएर गरेकै हुन्छ त्यस्तो। तर खालि त्यसलाई यस्तो खालको विपद पनि हुनसक्छ भनेर नगरिएको हुन सकिन्छ, त्यसलाई पनि ध्यानमा राखेर अझ बढी मजबुत के गरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो प्राविधिक विषय भएको कारणले त्यस क्षेत्रका साथीहरूसँग बसेर अझ छलफल गरेर यसलाई अझ समृद्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो ऊर्जा क्षेत्रको विकास र विस्तारमा अब तपाईँ अगाडि बढिरहनु भएको छ होइन, तपाईँको मार्गचित्र पनि बाहिर आएको छ, 10 वर्षमा 28,500 बिजुली उत्पादन गर्ने नेपालले भनेर, त्यो कति सम्भव छ? नेपालको बिजुली चाहे जति भारत र बङ्गलादेशले किन्छ कि किन्दैन, तपाईँलाई के लाग्छ?
यो 28,500 मात्रै होइन, हामी अहिले 10 वर्षमा त्यति निकाल्न सक्छौँ कि भनेर अनुमान गरेर त्यसको मात्रै 10 वर्षका लागि भनेर तय गरिएको हो। हामीसँग भएको अहिले पहिचानै भएको पनि 1,20,000 मेगावाटको जुन कुरा छ, अझ अरू पनि अहिले यसो प्रविधिको कारणले एकै ठाउँ पम्प स्टोरेज यस्ता यस्ता कुराहरूले अझ बढी विद्युत उत्पादन हुन सक्छ। हामी यो मिश्रण ऊर्जामा लागिराखेका छौँ, मिक्स इनर्जीमा, सोलरको कुरा गरिराखेका छौँ, हाइड्रोजनका कुरा गरिराखेका छौँ। हामी त्यसमा अध्ययन सुरु र काम सुरु गर्न थालिसक्यौँ र आवश्यकताका आधारमा यसको विकास हुँदै जान्छ। खालि 28,500 भनेपछि यो 10 वर्षभित्र यति बनाउन सक्यो भने यहाँ इन्डिया, बङ्गलादेश र हाम्रो आन्तरिक खपत यति यति छ, हामीलाई पुगिसकेको यति बेच्न सकिन्छ। 15,000 मेगावाट चाहिँ हामी यसरी बेच्न सक्यौँ, हामीलाई पुगेको विद्युत, उब्रिएको विद्युत बेच्न सक्यौँ भने हामीलाई चाहिँ यो आम्दानी हुन सक्छ र देशलाई समृद्ध गराउन सकिन्छ। र यस समृद्ध बनाउँदै गर्दाखेरि तमाम नागरिकलाई, विपन्नहरूलाई, विदेशमा रोजगार गरेर बस्नेहरूलाई यसमा आय आर्जनको एउटा बाटो बनाउन सकिन्छ, जसले गर्दाखेरि हाम्रो आर्थिक समृद्धि पनि आउने, रोजगारी सिर्जना हुने, यसमा अलि बढी लागौँ भनेर चाहिँ तयार गरिएको यो एउटा आयोजना हो। 10 वर्षका लागि बनाइएको। सरकारको कुनै पनि मन्त्रालयले निश्चित यति वर्षमा यसो गर्न सक्छु भनेर एउटा लक्ष्यका साथ हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै अन्तर्गत तयार गरिएको यो मार्गचित्र हो।
अब तपाईँले पछिल्लो समय विकास र समृद्धिको लागि अब हाइड्रो पावरै हो, ऊर्जा नै हो भनेर भनिरहनु भएको छ देश बनाउनको लागि। अब देशमा विकास सम्भव छ तर ऊर्जा क्षेत्रको विकास र विस्तार आजको आवश्यकता भनेर भनिरहनु भएको छ। अब लगानीकर्ता पनि चाहियो। मन्त्रीज्यू, तपाईँ त चीन पनि जानुभयो, भारत पनि जानुभयो, के लगानीकर्ताहरू नेपालमा आउन तयार छन्? त्यो वातावरण बनेको छ ऊर्जामा उनीहरू लगानी गर्न चाहन्छन् हाइड्रो पावरमा?
एकदम धेरै हुनुहुन्छ। यो चाहिँ हामीहरूले वातावरण बनाउनुपर्छ। लगानीकर्ताहरू किन आकर्षित हुन्छन् भन्दाखेरि जहाँ पनि जब लगानीले यहाँ उनको चाहिँ आफूलाई सुरक्षित देख्छ, त्यहाँबाट आफ्नो नाफा देख्छ भने लगानीकर्ता चाहिँ संसारमा जहाँ पनि जाने हुन्छ। र अहिले त यी स्वदेशी लगानीकर्ताहरू पनि धेरै ठुल्ठुलो परियोजनामा लगानी गर्न थालिसकेको अवस्था छ। त्यसो भएको कारणले लगानीकर्ताको चाहिँ समस्या भने रहँदैन
त्यसो लगानीकर्ताको समस्या छैन।
ऋषिजी यस क्षेत्रमा।
होइन, चीनले नेपालको ऊर्जामा लगानी गर्न चाहेको छ। तपाईँ अस्ति चीन पुगेर आउनुभयो, ठुल्ठुलो मिटिङमा पनि सहभागी हुनुभयो, बैठकहरूमा।
यसो छ, चीनले पनि ऊर्जा क्षेत्रमा निकै ठुलो उपलब्धि हासिल गरेको छ र उहाँहरूसँग अनुभव पनि त्यत्तिकै धेरै छ। ठुल्ठुला ट्रान्समिसन लाइनहरूमा पनि उहाँहरूको ठुलो अनुभव छ। ऊर्जा क्षेत्रमा हाइड्रो पावरमै पनि उहाँहरूको ठुलो अनुभव छ। त्यसो भएको कारणले त्यो अनुभव साटासाट पनि गर्नुपर्छ र एकातिर ठुलो जनसङ्ख्या भूगोल भएको चीन, अर्कातिर त्यत्तिकै ठुलो जनसङ्ख्या भएको र भूगोल भएको देश भारत, दुवैतिर चाहिँ उत्पादन भएका कुराहरूलाई नेपाल समेतको समावेशमा आदान प्रदान गर्न सकिन्छ। यस क्षेत्रको विकास चाहिँ यो हाम्रो छिमेकी मुलुकहरूसँग मिलेर गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी कुरा गरिराखेका छौँ। इन्डियामा पनि त्यत्तिकै ठुलो आवश्यकता छ ऊर्जाको। इन्डियामा बढी भएको कुरा जसरी हामी हिउँदमा किनिराखेका छौँ, अर्थात् हामीले नपुगे बेला अन्तबाट किन्ने गर्छौँ, त्यसरी नै चीनको विद्युत नेपालमा किन्ने पनि कुनै दिन हुनसक्छ, नेपालको विद्युत चीनमा बेच्ने पनि हुनसक्छ, जसरी हामी भारतमा बङ्गलादेशमा गरिरहेका छौँ। अर्थात् चीन र भारत बिचमा पनि यो क्षेत्रको चाहिँ आदान प्रदान आवश्यकताका आधारमा किनबेच हुन सक्छ। त्यस कारणले यो उहाँहरूको त्यो विकासको अनुभवलाई हामीहरूले पनि पछ्याउन सक्नुपर्छ भनेर हाम्रो छलफलहरू, वार्ताहरू, सहयोगको आदान प्रदान गर्ने, लिने दिने कुराहरूमा हामी दुवै मुलुकसँग चाहिँ लिने गर्छौँ र हामीले जानेको कुरा भन्ने पनि गर्छौँ। त्यसो भएको कारणले दुईटा हामी त वास्तवमा यो विकासलाई पछ्याउन सक्नुपर्छ। हामीले आफूलाई भाग्यमानी पनि सम्झनुपर्छ एउटा हिसाबले। यति दुईटा ठुला मुलुकहरूको तीव्र विकासको गति लिइराखेको बेला एउटा चाहिँ चीन पहिलो हुने कि दोस्रोमा बस्ने भन्ने आर्थिक हिसाबले संसारमै अगाडि बढेको छ। भारत चौथो हुने, पाँचौँ हुने, तेस्रो हुने लक्ष्यका साथ अगाडि बढिराखेको छ। त यस्ता ठुला विशाल छिमेकी मुलुकहरू यसरी तीव्र विकासका गतिमा अगाडि बढेका बेला हामीले केही न केही त्यस हाम्रा छिमेकीहरूबाट यो लाभ लिन सक्नुपर्छ, सिक्न सक्नुपर्छ र हामीले त्यो विकासलाई पछ्याउन सक्नुपर्छ भन्ने लाग्छ ऋषिजी मलाई। त्यस अन्तर्गत हामी सबैले काम गर्नुपर्छ।
होइन, तपाईँले त भारतलाई विश्वासमा लिएर नेपालले काम गर्नुपर्छ भनेर भनिरहनु भएको छ होइन। चिनसँग पनि अब नेपालको बिजुली किनबेच हुन सक्छ भविष्यमा, त्यो सम्भावना छ, ट्रान्समिसन लाइन बन्न सक्छ।
अनि छिमेकीहरू सहयोगी हुनुपर्छ, यो आवश्यकताका आधारमा हुने हो। आज पनि चीन र भारतमा का बिचमा चाहिँ खरबौंको व्यापार आदान प्रदान छ, आवश्यकताकै आधारमा भएको हो। त्यसो भएको कारणले जुनसुकै विषय पनि आवश्यकताका आधारमा आदान प्रदान हुने, खरिद बिक्री हुने भएको कारणले हुन नसक्ने कुरा के हुन्छ त्यस्तो? राम्रो कुरा त जहिले जसले पनि त पछ्याउँछ नि।
तपाईँको कार्यकालमा चाहिँ ठुल्ठुलो परियोजनाहरू बन्न सक्छ मन्जु? अब एक वर्ष तपाईँको कार्यकाल बाँकी छ होइन, केपी शर्मा ओलीको नेतृत्व सरकारको कुरा गर्दाखेरि त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँको कार्यकालमा ठुल्ठुलो परियोजनाहरू बन्दैछ, कतिवटा बन्दैछ ठ्याक्कै? बुढी गण्डकीको अवस्था के हुन्छ?
अब अहिले सबै हिजो अधुरो भएर रहेका आयोजनाहरूलाई हामीहरूले अगाडि बढाएका छौँ होइन, र ती सबै आयोजनाहरू हामीले जुन मार्गचित्र अगाडि सार्यौँ त्यस अन्तर्गत सबै आयोजनाहरू एकैसाथ काम गर्नुपर्छ भनेर हामी बुढी गण्डकी पनि अगाडि बढाइराखेका छौँ, अप्पर अरुणलाई अगाडि बढाइराखेका छौँ, अब चाहिँ तम्मर आयोजनालाई, जलाशययुक्त आयोजनाहरूलाई पनि हामीहरूले ऊर्जा सुरक्षाको दृष्टिकोणले हिउँदमा हामीलाई चाहिँ विद्युत अभावका कारण उत्तर गङ्गा जस्ता आयोजना, यस्ता आयोजनाहरू, यी ठुल्ठुला आयोजना परियोजनाहरूलाई अगाडि बढाउने काममा हामी चाहिँ लागिराखेका छौँ। अन्य विदेशी कम्पनीहरूले लिएका आयोजनाहरूलाई कर्णाली चिसापानीतिरका कुराहरू, फुकेट कर्णालीका विषयहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी अध्ययन गर्ने, यसलाई चाहिँ अगाडि बढाउने लक्ष्यका साथ काम गरिरहेका छौँ। विदेशी कम्पनीहरूले लिएर बसिराखेका आयोजनाहरूलाई पनि सँगसँगै अगाडि बढाउँ भनेर काममा लगाइराखेका छौँ। हामी निरन्तर त्यसको संवादमा पनि छौँ। अहिले अरुण तेस्रो पनि अब एक वर्षभित्र सम्पन्न हुने गरीको काम अगाडि बढिराखेको छ। यस्तै अरुण 4 को काम पनि अगाडि बढाइराखिएको छ। लोयर अरुणको पनि विदेशी कम्पनीहरूले गर्ने आयोजनाहरू पनि अगाडि बढाइराखेको छ। कर्णालीमा पनि अगाडि बढिराखेको छ। त्यस कारणले विदेशी कम्पनीहरूले पनि आफ्नो कामलाई अलिकति तीव्रता दिइराखेको अवस्था छ र हामीले पनि ठुला आयोजनाहरूलाई चाहिँ सम्भव हुनेसम्म यो आर्थिक अवस्था सरकारले जुटाउन सके सरकारले, नभए निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्ने, निजी क्षेत्र आफैलाई पनि गर्न दिने र अब हामी बिस्तारै ट्रान्समिसन लाइनमा निजी क्षेत्रलाई अगाडि बढाइसक्यौँ भने यो विद्युत व्यापारमा पनि हामी निजी क्षेत्रलाई पनि खुला गरेर अगाडि बढ्ने दृष्टिकोणका साथ काम गरिराखेका छौँ। यसरी सबै खालका परियोजनाहरू अगाडि बढिराखेको अवस्था छ।
त्यसमा जाँदा जाँदै मन्जु, अब काङ्ग्रेस केन्द्रीय समितिको बैठक पनि सक्यो, सरकारको बारेमा व्यापक रूपमा त्यहाँ चर्चा परिचर्चा र बहस पनि भयो। मन्त्रीहरूले डेलिभरी दिन सकेनन्, काम गर्न सकेनन् भनेर केन्द्रीय सदस्यहरूले पनि प्रश्नहरू उठाए। अब तपाईँ त बैठकमा सहभागी नेता, मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस यो गठबन्धन तोड्ने पक्षमा जान्छ कि यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ?
यो हामीहरूले यो गठबन्धन गरेको कारणै सरकार अस्थिर भयो। यो चाहिँ महिनै पछि सरकार फेरबदल गर्नुपर्ने अवस्था भयो। त्यसले सरकारको स्थायित्व नभइकन सुशासन कायम हुन नसक्ने, विकास निर्माणहरू अगाडि बढ्न नसक्ने जुन परिस्थिति थियो त्यो परिस्थितिलाई ध्यानमा राखेरै ठुला दलहरूले सहकार्य गरेको हुन्। त्यसकारणले यो सरकार अदल बदल हुने विषय चाहिँ बिल्कुलै छैन र हुँदैन पनि। जहाँसम्म तपाईँको प्रश्न छ, केन्द्रीय कमिटीमा मन्त्रीहरूका विषयमा उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ पनि दिनुभएको छ र केही विषयहरूमा उहाँहरूले प्रश्न राख्नुभएको। त्यस्तो धेरै चाहिँ बाहिर भनिए जस्तो आलोचना भन्ने चाहिँ होइन, होइन?
सरकारको आलोचना भयो नि त त्यहाँ त, मन्त्रीहरूले काम गरेनन् भनेर होइन?
हाम्रो सीमित स्रोत साधनका
मन्त्रीहरूको बारेमा, पर्फर्मेन्सको बारेमा त व्यापक रूपमा आलोचना भयो केन्द्रीय समितिको बैठकमा।
हजुर कसको
गगन थापाले त भन्नुभयो मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्छ भनेर।
होइन, कसै कसैलाई के के लागेर भन्नुभयो होला, त्यस्तो अवस्था भन्ने छैन। र अहिले त्यहाँ उहाँले पनि त्यो भनिराखेको चाहिँ होइन। त्यस्तो अवस्था भयो भने काम गर्न नसक्ने मन्त्रीहरू हुनुभयो भने फिर्ता पनि बोलाउनु पर्छ भन्ने कुरा त स्वाभाविक हो नि। अब महामन्त्री जस्तो पदमा चाहिँ भएको मान्छेले पार्टीलाई चुस्त दुरुस्त बनाउने, सरकारलाई चुस्त दुरुस्त बनाउन के गर्न सकिन्छ भन्ने कुरा आफ्नो विचार राख्ने कुरा त स्वाभाविक भन्नुपर्छ नि त,
त्यसो यो गठबन्धन टुट्दैन।
टुट्दैन।
तर विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याएकोमा हिजो शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई भेटेर असहमति व्यक्त गर्नु भएको छ र केपी शर्मा ओली र शेरबहादुर देउवाको चाहिँ कुरा मिल्यो भनेर भनिएको छ। वास्तविकता के हो? बैठकमा तपाईँ त हुनुहुन्थेन, काङ्ग्रेसका नेताले तपाईँलाई के भने? तपाईँ प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो।
खै मैले पनि यो बाहिर तपाईँहरूकै मिडियाहरू मार्फत सुनेको, मलाई लाग्दैन हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री पार्टी सभापति त्यति कच्चा कुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छैन। र उहाँले यदि कुरा गर्नुभएको भए पनि त्यत्रो सम्मानित व्यक्तित्व भनेर केही कुरा भएको भए थाहा छैन, नभए व्यक्तिको स्वतन्त्रता पनि कुरा छ, नभए प्रष्ट रूपमा आउनै नपाउने भनेर संविधानमा व्यवस्था भइहाल्थ्यो होइन। त्यस कारणले मान्छेको आफ्नो अधिकारका कुरा, आफ्नो विचारका कुरा, विचारलाई चाहिँ थुनछेक गर्नुपर्छ भन्ने कुरा लाग्दैन। अब सम्मानित व्यक्तित्वहरू आफूलाई विभिन्न ठाउँबाट समाज सेवाका लागि तयार गर्न सक्नुहुन्छ, त्यसमा त्यस्तो ठुलो आपत्ति मान्नुपर्ने विषय मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने लाग्दैन र हाम्रो नेताहरू बिचमा यो विषयको चर्चा भयो भन्ने पनि मलाई लाग्दैन।
त्यसो यो अन्तिम प्रश्न, सरकारले डेलिभरी दिन सकेन क्या, जनतालाई खुसी राख्न सकेन, जनताहरू आक्रोशित छन्, रुष्ट छन्, किन भन्नुहोस् त?
त्यस्तो त लाग्दैन मलाई। यो आफ्नो साधन स्रोत भए अनुसारको चाहिँ डेलिभर दिइराखेको नै मलाई लाग्छ। अलिकति सेवामा चाहिँ छिटो छरितो गर्ने कुरामा हाम्रा निकायहरूलाई अलिक चुस्त दुरुस्त राख्नुपर्ने भन्ने चाहिँ अनुभूति भएको छ, त्यसमा चाहिँ लाग्नुपर्छ। त्यस्तो केही पनि हुँदै नभएको, गर्नै नसकेको, भएकै छैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन, अनुभूति पनि त्यस्तो छैन।
Thank you so much Manju, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
धन्यवाद ऋषिजी, तपाईँको यो लोकप्रिय रेडियो मार्फत धेरै लामो समय पछाडि संवाद हुन पायो, तपाईँलाई पनि धन्यवाद छ र हामीलाई सुनेर बस्नुहुने तमाम श्रोतालाई मेरो हार्दिक नमस्कार।
thank you so much Manju.
नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली